Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसको संस्थापन इतर पक्ष गोप्य छलफलमा जुटेको छ। स्रोतका अनुसार सोमबार साँझ कांग्रेस नेता तथा सांसद दिव्यमणि राज भण्डारीको काठमाडौँ स्थित निवासमा संस्थापन इतरका नेताहरूबीच छलफल जारी छ। वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महल, डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल र बलबहादुर केसी लगायतका नेताहरूले गोप्य वार्ता भइरहेको छ। छलफलका लागि सोमबार बिहान महोत्तरी पुगेका सिंह र मोरङमा रहेका शेखर कोइराला बीच पनि काठमाडौँ आइसकेका छन्। सो छलफलबारे इतरका प्रमुख नेताहरू बाहेकका जानकारी गराइएको छैन। यसअघिको इतर पक्षको छलफलमा सिटौला सहभागी थिएनन्। यद्यपि उनी पक्षीय नेताहरू गगन थापा र प्रदीप पौडेलको भने सहभागिता रहँदै आएको थियो। आइतबार सभापति शेरबहादुर देउवाले आफू पक्षीय नेताहरूसँगको छलफलपछि सोमबार बिहान उपसभापति विमलेन्द्र निधि भेटवार्ताका लागि पौडेलको निवास बोहरा टार पठाएका थिए। साथै सोमबार बिहान सभापति देउवा र महामन्त्री कोइरालाबीच देउवा निवासमा छलफल भएको थियो। बङ्गलादेशको संसदीय टोलीसँग भेटवार्ताको बहाना बनाउँदै देउवाले कोइरालालाई बुढा नीलकण्ठ बोलाएका थिए। सोही क्रममा देउवा र कोइरालाबीच केही बेर छलफल भएको थियो। छलफलमा देउवाले शुक्रबारको केन्द्रीय समितिबाट भएका निर्णय सच्याउन नसकिने सङ्केत गरेको बुझिएको छ। तर देउवाले अन्य विषयमा सहमतिबाट समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। यता राष्ट्रिय सभा निर्वाचनमा पार्टीका उम्मेद्वार तय गर्न केही दिनमै केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारीमा देउवा इतर पक्षलाई जानकारी गराइएको छ। देउवा र निधिले कोइराला र पौडेलसँगको भेटवार्तामा सो कुरा राखेका थिए। पार्टीको आन्तरिक विषयमा सहमति नजुट्दा केन्द्रीय सहमति बैठकमा बहिष्कारमा उत्रिने इतर पक्षहरूले राष्ट्रिय सभा निर्वाचन र सभामुख चयनको विषयमा के गर्ने भन्ने रणनीति बनाउन छलफलमा जुटेको बुझिएको छ। देउवाले निर्णय नसचाए आगामी केन्द्रीय समितिमा जाने वा कार्यकर्ता माझ जाने भन्ने बारेमा छलफलबाट ठोस निर्णय लिने स्रोतले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन तयारी पूरा भएको जनाएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्रालयले भ्रमण वर्ष 2020 को उद्घाटन तयारी पूरा भएको जनाएको हो। मन्त्री योगेश भट्टराईले सिङ्गो मुलुकलाई उल्लासमय बनाउन उद्घाटनको दिन दीपावली मनाउन आग्रह गरेका छन्। मुलुकलाई जुरुक्क उठाउने र विश्व समुदायलाई नेपाल स्थायी शान्ति, स्थिरता, सुशासन र समृद्धिको बाटोमा अघि बढेको छ भन्ने सकारात्मक सन्देश दिन भ्रमण वर्षको आयोजना गरिएको उनले बताएका छन्। नेपाल पर्यटनका लागि संसारमै एक अद्वितीय पर्यटकीय गन्तव्य हो भनेर चिनाउन विश्वभरिका लगानीकर्ताहरूलाई नेपाल लगानीको लागि उपयुक्त मुलुक हो भनेर जानकारी गराउने उद्देश्यले यसको आयोजना गरिएको उनले बताएका हुन्। सरकारले भ्रमण वर्षको उद्घाटन विशेष कार्यक्रम गरी मनाउँदैछ। राष्ट्रपतिले जनवरी 1 तारिकमा भ्रमण वर्षको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन पनि गर्ने भएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट पास हुने बताएका छन्। मन्त्रालयले सिंहदरबारमा आयोजना गरेको सन् 2018-19 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा उनले MCC को विषयमा सरकार स्पष्ट भएकाले संसदबाट पास हुने बताएका हुन्। मन्त्री ग्यावलीले सरकारले पार्टीको स्थायी कमिटिको बैठकमा कुरा उठे पनि पार्टीको निर्णय MCC को पक्षमा हुने बताउँदै संसदबाट पास हुने जानकारी दिएका हुन्। MCC सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्थायी कमिटी बैठकमा चर्को बहस भएको थियो। उनले MCC Indo Pacific रणनीति अन्तर्गत नरहेको सङ्केत गर्दै सन् 2017 को सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै कार्यक्रमलाई अगाडि बढाइने बताएका छन्। उनले MCC सम्बन्धमा कसले के भन्यो भन्दा पनि सम्झौतामा के के विषय छन् भन्ने महत्त्वपूर्ण हुने बताएका छन्। उनले परियोजना छनौट गर्दा नै क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गर्न सहयोग मागिएकोले भारतको स्वीकृति लिनु परेको स्पष्ट पारेका छन्। सरकारले नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभाबाट पेश गरेको छ। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विधेयक प्रस्तुत गर्दै सामाजिक जीवनलाई अनुशासित, व्यवस्थित र सम्य बनाउनका लागि आवश्यक व्यवस्था गर्न विधेयक ल्याइएको बताएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले राखेको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि विधेयक प्रस्तुतका लागि बाटो खुलेको थियो। राष्ट्रिय सभा सदस्य पन्तले विरोधको सूचना प्रस्तुत गर्दै विशेष सेवा विधेयक 2076 नागरिकको स्वतन्त्रता हनन गर्ने, गोपनीयताको हक भङ्ग गर्ने भन्दै विधेयकलाई ज्यान माराको संज्ञा दिएका थिए। फरक विचार र फरक दललाई ठाउँको ठाउँ समाप्त पार्ने नियतले यो विधेयक ल्याइएको भन्दै उनले फरक विचार राख्ने सत्तारूढ दलका नेताहरूका लागि पनि खतरापूर्ण रहेको दावी गरेका छन्। यसअघि गत शुक्रबार बसेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले नेपाल विशेष सेवा विधेयक 2076 संविधानको मर्म र भावना विपरीत नागरिकको स्वतन्त्रता र गोपनीयता हनन गर्ने गरी ल्याइएको काम भएको भन्दै फिर्ता लैजान सरकारसँग माग गरेको थियो। यसैबीच काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य बद्रीप्रसाद पाण्डेले सत्ता र शक्तिको आडमा विरोधीमाथि आक्रमण गर्ने काम भएको भन्दै तत्काल त्यस्ता कार्य रोकी संलग्नतामाथि कारवाही गर्न सरकारलाई सचेत गराएका छन्। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले शैक्षिक स्थल बाहुबलको प्रयोग गर्ने थलो होइन, यो त विचार सिद्धान्तको द्वन्द्वात्मक भूमि हो भन्ने बीपी कोइरालाको अभिव्यक्ति आज पनि त्यत्तिकै सान्दर्भिक भएको बताएका हुन्। नेकपाका सांसद बलराम प्रसाद बास्कोटाले मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्न वर्तमान सरकारले उल्लेखनीय सफलता हासिल गरेको भन्दै सरकारको बचाउ गरेका थिए। त्यसैगरी कोमल ओलीले उखु किसानको भुक्तानी तत्काल दिने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गरेकी थिइन्। उद्योग समितिले उखु किसानहरूलाई पैसा नदिने उद्योगलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बैठकले किसानको पैसा तत्काल दिलाउन र आलटाल गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। उखुको पैसा नदिएको भन्दै आन्दोलनरत उखु किसानहरू संसदीय समितिमा उपस्थित भएर आफ्नो समस्या सुनाएपछि समितिले उक्त निर्देशन दिएको हो। बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले चिनी मिलका सञ्चालकहरू भागेको बताएका छन्। उनले किसानहरूले उखुको मूल्य नतिर्ने अन्नपूर्ण सुगर मिलका मालिक राकेश अग्रवाल र महालक्ष्मी सुगर मिलका मालिक वीरेन्द्र कनौडिया सम्पर्कमा नरहेको र सरकारले खोजिरहेको बताएका छन्। समितिका उपस्थित भएका उखु किसानहरूले अन्नपूर्ण सुगर मिलले 50 करोड र महालक्ष्मी सुगर मिलले 21 करोड रुपियाँ किसानलाई नतिरेको बताएका छन्। त्यस्तै सरकारले दिने अनुदान समेत नपाएको र उखु मिलले समेत उचित मूल्य नदिएको गुनासो किसानहरूको रहेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सेनेटरी प्याड वितरणका लागि ल्याइएको बजेट अन्यन्त्र प्रयोग नगर्न आग्रह गरेका छन्। सामुदायिक विद्यालयहरूका छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण कार्यक्रमको शुभारम्भ गर्दै शिक्षा मन्त्री पोखरेलले यो वा त्यो बहानामा बजेट अन्यन्त्र प्रयोग हुन नदिन स्थानीय तहहरूलाई आग्रह गरेका हुन्। सेनेटरी प्याडको अभावमा छात्राहरूको पढाइमा कुनै समस्या हुन नदिन आवश्यक व्यवस्था मिलाउन पनि उनले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको पछिल्लो निर्णयमा असहमत पक्षसँग संवाद अघि बढाएका छन्। संस्थापन इतर पक्षको उपस्थित बिना सभापति देउवाले गत शुक्रबारको केन्द्रीय समिति बैठकमा महाधिवेशनको कार्यतालिका तोक्ने, केन्द्रीय कार्य समितिको कार्यकाल थप्ने र विधानका धारा निलम्बन गर्ने जस्ता निर्णय गरेका थिए। उनले उक्त निर्णयप्रति आपत्ति जनाउँदै आएको इतर पक्षले निर्णय सच्याउन माग गर्दै आएको छ। पार्टीमा विवाद चर्किँदै गएपछि सोमबार बिहान उपसभापति विमलेन्द्र निधिले वरिष्ठ नेता रामचन्द्र पौडेल निवास बोहराटार पुगेका छन्। आइतबार संस्थापन पक्षका नेताहरू पार्टीका पछिल्लो समय उत्पन्न विवाद समाधानका लागि देउवा निवास बुढा नीलकण्ठमा भेला भएका थिए। देउवा पक्षीय नेताहरूको भएको भेलाले पार्टीको विभाग र नेविसङ्घ गठन तथा तरुण दलको कार्यसमिति विस्तार गर्दा सबै पक्षलाई समेटेर जानुपर्नेमा जोड दिएको थियो। सोही अनुसार बैठकले इतर पक्षसँग वार्ता गर्ने निर्णय भने गरेको हो। बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले आफूहरूको माग सम्बोधन नगरी सामाजिक सुरक्षा योजना बैंक तथा वित्तीय क्षेत्रमा लागू गर्न खोज्ने आन्दोलनमा चेतावनी दिएका छन्। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै नेपाल वित्तीय संस्था कर्मचारी सङ्घको राष्ट्रिय समितिका अध्यक्ष पदमराज रेग्मीले हालै नेपाल राष्ट्र बैंकले योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गर्न जारी गरेको निर्देशिका जबरजस्ती लागू गर्न खोजिएको भन्दै आन्दोलनमा जाने चेतावनी दिएका हुन्। खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने गरी अव्यवहारिक तरिकाले सामाजिक सुरक्षा योजना लागू गर्न खोजिए आन्दोलनमा जानुको विकल्प नभएको अध्यक्ष रेग्मीले बताएका छन्। सङ्घका वरिष्ठ उपाध्यक्ष धर्मप्रसाद खनालले निर्देशिका अविलम्ब फिर्ता गरी कानुनी र व्यवहारिक जटिलतालाई सहज तथा अनुकूल बनाएर मात्र लागू गर्न सरकार तथा नियामक निकायहरूलाई आग्रह समेत गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सभामुख विहीन भएको 3 महिना बितिसक्यो। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार आरोपमा असोजमा पक्राउ परेपछि संसद सभामुख विहीन छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा संसदमा बहुमत रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै किचलो छ।
प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक छलफल भए पनि सभामुख कसलाई बनाउने भन्ने अहिलेसम्म सहमति हुन सकेको छैन। अध्यक्ष द्वयको आफ्नै गोजीका नेताहरूलाई सभामुख बनाउनु पर्ने अडानले पनि उनीहरूबीच सहमति हुन नसकेको हो। पटक पटकको छलफलमा समेत सभामुख कसलाई बनाउने भन्ने टुङ्गोमा नपुगेका ओली र प्रचण्डलाई च्यालेन्ज गर्दै अहिले राष्ट्रपति विद्या भण्डारी समेत आफ्नै गोजीका नेतालाई सभामुख चयन गर्न नेकपाभित्र चलखेल गरिरहेकी छिन्। नेकपाभित्र राष्ट्रपति भण्डारीको चलखेल कति छ भन्ने कुरालाई मङ्सिर 29 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक बस्दा बस्दै भण्डारीले 7 जना नेताहरूलाई शीतल निवास बोलाएर छलफल गर्नुले पुष्टि गर्दछ। सभामुख चयनमा नेकपाभित्र तीन समूह छ। ओलीको सुभाष नेवाङ, प्रचण्डका अग्नि सापकोटा र राष्ट्रपति भण्डारीकी शिवमाया तुम्बा हाम्पे हाल उपसभामुख, जसले नेकपाभित्र विवाद हुँदै आएको छ। ओली र प्रचण्डबीच सभामुख चयनमा विवाद भइरहँदा नेकपाको राजनीतिभित्र राष्ट्रपति भण्डारीको हस्तक्षेप झन सकस हुँदै गएको छ। पुस 4 गते सुरु भएको प्रतिनिधि सभाको हिउँदे अधिवेशन सभामुख चयनका लागि भन्दै पुस 11 गतेसम्म स्थगित गरियो। तर सभामुख चयनमा सहमति हुन नसक्दा 11 गते बस्ने भनिएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर पुस 16 गतेसम्मका लागि स्थगित गरियो। यो बीचमा उपसभामुख तुम्बा हाम्पेलाई राजीनामा दिन लगाउने तयारी नेकपाभित्र थियो, तर राष्ट्रपति भण्डारीको हस्तक्षेपपछि उचित समयमा दिने भन्दै तुम्बा हाम्पेको राजीनामा पनि रोकियो। अहिले राष्ट्रपति राष्ट्रिय सभा अध्यक्षमा पूर्व एमालेबाट छन्। पूर्व माओवादीहरू संवैधानिक पदहरू सबै पूर्व एमालेलाई दिन नहुने पक्षमा छन्। पार्टी एकता अघि पूर्व माओवादीको भागमा आएको सभामुख अहिले पनि आफूहरूले नै पाउनु पर्ने उनीहरूको माग छ। पार्टी एकताको संक्रमण अझै नटुङ्गेको कुरा स्थायी समिति कमिटी बैठकमा पनि उठेको भन्दै उनीहरू पूर्व माओवादीबाटै सभामुख चयन हुनुपर्ने भन्नेमा छन्। तर पूर्व एमालेहरू भने पार्टी एकतापछि सबै एउटै रहेको भन्दै भागबण्ड गर्न नहुने अडानमा छन्। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC के गर्ने भन्ने नेकपाभित्र विवाद छ। नेकपाभित्र ओली जसरी पनि अबको संसदबाट पास गर्ने तयारीमा छन् भने अर्का अध्यक्ष प्रचण्ड MCC लिन नहुने अडानमा छन्। यसै कारण पनि ओलीले सभामुखमा आफ्नै ल्याउन चाहेका छन्, जसमा अहिलेसम्म प्रचण्डले मानेका छैनन्। संवैधानिक परिषदका प्रमुख जति सबै पूर्व माओवादीलाई एमालेलाई दिन नहुने भन्दै पूर्व माओवादी नेताहरूले प्रचण्डलाई दबाब दिँदै आएका छन्। कार्यकारी अध्यक्षसँग सभामुख पद साटेको आरोप लागिरहेका बेला प्रचण्ड निकट एक स्थायी कमिटी सदस्यका अनुसार केही दिनअघि बालुवाटारमा भएको पूर्व माओवादीहरूको छलफलमा कुनै हालतमा सभामुख पद नछाड्न प्रचण्डलाई सुझाव दिइएको छ। उनले भने, हेरौँ अबको 1-2 दिनमा के हुन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच सभामुख बारे टुङ्गो लगाउन बालुवाटारमा छलफल भएको छ। सभामुखको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा छलफल गर्न प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीलाई भेट्न अर्का अध्यक्ष प्रचण्ड मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। प्रतिनिधि सभाको बैठक बुधबार बोलाइएकाले उक्त बैठक मार्फत सभामुख निर्वाचन प्रक्रिया अघि बढाउने तयारी छ। त्यसअघि उपसभामुख शिवमाया तुम्बा हाम्पेलाई समेत उपसभामुख पदबाट राजीनामा गराएर सभामुख र उपसभामुख दुवैमा निर्वाचन गर्ने योजना अनुसार दुई अध्यक्षबीच छलफल भएको बुझिएको छ। सभामुखका लागि प्रधानमन्त्री केपी ओली पक्षले पूर्व सभामुख सुभाष चन्द्र नेवाङ, पूर्व माओवादी पक्षबाट अग्नि सापकोटा र हालकी उपसभामुख शिवमाया तुम्बा हाम्पेको नाम चर्चामा आएको छ। नेवाङलाई ओली, सापकोटालाई प्रचण्ड र तुम्बा हाम्पेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख उम्मेद्वारका रूपमा अघि सारेका छन्। तर संसदमा बहुमत रहेको नेकपाले संस्थागत रूपमा कसलाई सभामुख बनाउने भनेर निर्णय गरिसकेको छैन। दुई अध्यक्षबीचको छलफलमा नाम टुङ्गो लागेपछि सचिवालय बैठक मार्फत सभामुखको उम्मेदवारी सार्वजनिक गर्ने नेकपाको उच्च स्रोतले जनाएको छ। दुई अध्यक्षबीच नाममा आज सहमति भए बुधबार बिहान सचिवालय बैठक बस्ने र उम्मेद्वारको घोषणा गर्ने बताइएको छ।